We are live.
Live.
नमस्ते, नमस्ते, नमस्ते। हामीहरू फेरि चारजना यहाँहरूको स्क्रिनको सेटमा आइसकेका छौँ। हामीहरू अनुहार पुरानो होइन, बरु टपिक र हाम्रो गन्थन हामीले के बोल्छौँ त्यो कुराहरू चाहिँ नयाँ हुनेछ। अन्तिमसम्म हेरिदिनुहुन्छ र साथ सपोर्ट दिनुहुन्छ भन्ने हामीले चाहिँ पूर्ण आशा गरिरहेका छौँ। अनि हामी चाहिँ सर्टकट गर्ने, छोटो मिठो गर्ने भनेर सल्लाह भएको छ। त्यसैको कारणले हामीले आज पनि नयाँ टपिक लिएर आएको छौँ। त्यही सम्बन्धी रहेर हामी डिजिटल बिजनेस र हाम्रो हेल्थको बारेमा कुरा गर्नेछौँ र त्यस बारेमा तपाईँहरूलाई पनि जान्ने केही जिज्ञासा छ भने यहाँहरूले कमेन्ट बक्समा राख्नुहोला र रिप्लेमा पनि हामीलाई इनबक्स गर्न सक्नुहुनेछ, होइन, रिप्ले पनि हेर्नुहुनेछ। ढिलो नगरिकन म चाहिँ मेरो परिचय दिन चाहन्छु। यो परिचय अनुहार नौलो होइन, अघि नै भने। अनि हामी आउने यो समय पनि अलिकति 5 मिनट 10 मिनटको यताउति भए पनि हामी यही समयमा आइरहेका छौँ। यहाँहरूलाई नयाँ कुरा जानकारी दिनको लागि हामीले के बुझेका छौँ र यो के हो भन्ने कुराहरू यहाँहरूलाई साथ सपोर्ट चाहिएको ठाउँमा हामी छौँ है भन्ने कुरा हामीले चाहिँ यहाँहरूलाई मेकस्योर गर्नलाई पनि हामी यहाँ आइरहेका छौँ। र जो चाहिँ नयाँ हुनुहुन्छ, को हो त यिनीहरू भन्ने खालको लाग्छ भने चाहिँ त्यो सबैभन्दा हामी टपिकमा जानुभन्दा अगाडि चाहिँ हामी इन्ट्रोडक्सन सेसन राख्छौँ है। मेरो नाम चाहिँ प्रभा, ओरिजिनल फ्रम काठमाडौँ, नेपाल। अनि यहाँ बस्दै आएको more than 10 years, mom of two, full time job holder plus proudly digital entrepreneur त भन्नै परिहाल्यो होइन। हामीलाई यति धेरै कुराहरू दिएको छ। म चाहिँ छोटो मिठो इन्ट्रोडक्सन सेसन सरस्वतीबाट सुनौँ।
हेलो हेलो, नमस्ते। वन्स अगेन हामी फेरि आज ट्युसडेको लाइभ लिएर आइसकेका छौँ। अब धेरै कुराहरू त भनि नै सक्यो दिदीले, होइन? एभ्री डे हामी चाहिँ किन लाइभ लिएर आउँछौँ भन्दाखेरि हामीले गरेको कुराबाट, हामीले गरेको सेयरिङबाट चाहिँ तपाईँको पनि लाइफ चेन्ज हुन्छ कि होइन, तपाईँलाई पनि यस्तै प्लेटफर्मको खोजी थियो कि, हाम्रो गन्थन सुनेर चाहिँ तपाईँहरूलाई चाहिँ प्लस पोइन्ट हुन्छ कि भन्ने कुराहरूले चाहिँ हामी एभ्री डे लाइभ आउने कोसिस गर्नेछौँ। कुनै कुनै केसमा चाहिँ त्यस्तै कन्डिसन भयो भने मात्रै हो, नभए चाहिँ हामी एभ्री डे आउने कोसिस गर्छौँ। र मेरो परिचय दिनु पर्दाखेरि चाहिँ मेरो नाम सरस्वती थापा, म काठमाडौँ नेपालमा बस्छु। म of son and full time stay at home mom, MBS graduate छु र पनि एउटा गृहिणी भएर बसिरहेको थिएँ 15 महिना अगाडिसम्म। अहिले चाहिँ म प्राउड डिजिटल बिजनेस अन्टरप्रेनर भएर काम गरिरहेको छु। यसै गरेर अनि आफ्नो साथीहरूलाई यस्तै प्लेटफर्मको आवश्यकता भएको साथीहरूलाई चाहिँ कसरी यो बिजनेस गर्ने भनेर गाइड गरिरहेको छु। अहिलेलाई मेरो परिचय यति नै। अब दिनेश दाई।
Thank you so much everyone, होइन, सबैजनालाई एकदमै धन्यवाद छ। आज पनि हामी यसरी चारजना चाहिँ लाइभ आइरहेछु भने सधैँ हामीले चाहिँ आफ्नो टाइममा चाहिँ जो जो मिल्छ आफ्नो टाइममा आउने समयअनुसार, होइन। अनि त्यसपछि हामीले चाहिँ यो टपिक सुरु गर्नुभन्दा चाहिँ अगाडि चाहिँ मैले चाहिँ मेरो आफ्नो एउटा छोटो परिचय चाहिँ दिनु पऱ्यो हजुरहरूलाई। नमस्ते, दिनेश कटवाल। म चाहिँ ओरिजिनल्ली नेपालबाट हुने हो। अहिले चाहिँ म माल्दिभ्समा विगत 16 वर्ष भइसक्यो मैले काम गरेको, एउटा होटल इन्डस्ट्रीमा काम गरिरहेको छु, होइन, अझै पनि। अनि मेरो चाहिँ प्रोफेसनल चाहिँ म चाहिँ सेक्युरिटी अफिसर हो, होइन। जो जसले आज नयाँ पनि अब हुनुहुन्छ या त पुरानो, होइन, पुरानोले चाहिँ हामीलाई जति पनि हामी चारजना पनि आएको छु आज, सायद उहाँहरूले नयाँहरूले भन्दा पुरानोले चाहिँ चिन्नुहुन्छ होला। अनि अब जो जो नयाँ हुनुहुन्छ, जो जो इच्छुक मतलब इच्छा हुनुहुन्छ यसमा यो बिजनेसमा आउनलाई, होइन, कतिले चाहिँ अब हेरिराख्नु भएको छ होला, यो के हो सधैँ आएर खालि बोलिराख्नु भएको छ, यसरी यो लाइभ भन्नुहुन्छ, यो के हो, यो फेसबुकमा चाहिँ आइराख्नु भएको छ, होइन, भन्नुभएको छ होला। यो भनेको एउटा भविष्यको लागि, हाम्रो लागि मात्रै होइन, हजुरहरूको अब जति पनि हामी भनौँ न बाहिर या त नेपालमा घरमा जहाँ पनि चाहे जुनै कुनामा सबैजना हुनुहुन्छ, होइन, दुःख त सबैले गरिराख्नुपर्छ। त्यही अनुसार चाहिँ हामीले सधैँ अरूको पनि लाइफ पनि यसो चेन्ज गरौँ न, हाम्रो पनि। अब म चाहिँ अहिले विगत 16 महिना भइसक्यो मैले यो जोइन भएको, होइन, सिकिरहेको छु, प्लस मेरो राम्रो पनि भइरहेछ। हो यसरी अरूको लाइफ पनि अब चेन्ज गरौँ भनेर चाहिँ हामीले चाहिँ सधैँ यसरी लाइफमा आइरहेको छु है त। यति नै भन्दै म चाहिँ अहिले यति। ल त बहिनी, ममता बहिनी अब।
सबैजनालाई धेरै धेरै धन्यवाद। आज चाहिँ हामी फेरि लाइभमा आइसकेको छौँ सबैजना आफ्नो अनुभवहरू सेयर गर्नका लागि। त्यसमा चाहिँ म सानो आफ्नो परिचय दिन गइरहेको छु। चिन्नेले त जति चिन्नुहुनेछ, सबैजना चिनिहाल्नुहुन्छ, नचिन्नेहरूको लागि चाहिँ नमस्कार, म ममिता खवास। म चाहिँ धनकुटाबाट यो बिजनेस रन गरिरहेको छु, होइन।
मैले चाहिँ फिजिकल्ली आफ्नो बिजनेस गर्छु अनि डिजिटल बिजनेस चाहिँ पार्ट टाइमको रूपमा गरिरहेको छु होइन। यो बिजनेसले चाहिँ हजुरहरूलाई पनि केही हेल्प होस् भनेर चाहिँ हजुरहरूलाई पनि गर्ने इच्छा छ भने चाहिँ हाम्रो अनुभवहरू सेयर गरेर हजुरहरूलाई सपोर्ट गर्नका लागि हामी आइसकेको छौँ दिदी।
Thank you so much for short र मिठो, छोटो मिठो सर्ट एन्ड स्विट इन्ट्रोडक्सनको लागि। हामीले त्यति लम्बाइरहनु पर्दैन, यहाँहरूले हामीलाई सधैँ देखिरहनु भएको छ। यो इन्ट्रोडक्सन चाहिँ अघि नै भनिहाल्यौँ, जो चाहिँ नयाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, को हो हामीहरू भन्ने कुरा थाहा पाउन मन लाग्ने मान्छेहरूको लागि। अनि हामी ढिलो नगरिकन हामी टपिक्समा जान्छौँ। Is your current lifestyle supporting your health and your future भन्ने छ होइन। हाम्रो चाहिँ अहिले हामीले बिताइरहेको लाइफस्टाइल छ नि, कसरी कुन बेला सुत्ने उठ्नेदेखि लिएर के खाने, अनि विशेष गरी चाहिँ हामी चाहिँ जीविकोपार्जनको लागि भागदौड गर्छौँ। कोहीले खेतीपाती गर्नुहुन्छ, कोही चाहिँ बिजनेस गर्नुहुन्छ, फिजिकल बिजनेस गर्नुहुन्छ भने कोही चाहिँ अरूको अन्डरमा 9 to 5 जब गर्नुहुन्छ भने अझ हामी विदेश हुने मान्छेलाई त 9 to 5ले पनि पुग्दैन, डबल सिफ्ट आवर्स गनेर 2 घन्टा मात्रै भयो नि, 4 घन्टा मात्रै भए पनि एक्स्ट्रा आवर्स गर्दाखेरि एक्स्ट्रा बिल पे गर्नको लागि हुन्छ भनेर हामी चाहिँ लागि परेका हुन्छौँ। अनि त्यो मध्येमा हामीले आफ्नो हेल्थलाई चाहिँ कतिको सपोर्ट गरिरहेछौँ, कतिको केयर गरिरहेछौँ, अनि कतिको आफूलाई चाहिँ पहिलो प्रायोरिटी दिइरहेका छौँ त भन्ने खालको कुराहरू चाहिँ हामी डिस्कस गरिरहेछौँ। किनभने हामी यो डिजिटल बिजनेसले त्यो सबै कुराहरू दिन्छ। यदि तपाईँ चाहिँ अहिले नै स्टेप इन गर्ने हो भने, अहिले नै माइन्डसेटलाई चाहिँ पोजिटिभ राखेर गर्ने हो भने भोलिको लागि तपाईँको भविष्य अहिले अब अहिलेसम्म जति बिताउनु भयो, जसरी बिताउनु भयो, आफ्नो लाइफस्टाइल बिताउनु भयो होइन, अबको उसमा त केही सोच्नुपर्ने हो नि त। अहिलेसम्म आएको जिन्दगीमा सङ्घर्षरत भएर बिताउनु भयो भने अबको जिन्दगी होइन, यतिसम्म त हुँदैन। अब हाम्रो लाइफले, हाम्रो शरीरले चाहिँ त्यति नै सङ्घर्ष, अहिलेसम्म गरेको सङ्घर्ष चाहिँ भोलिसम्म थेग्न सक्दैन भन्ने लाग्छ भने चाहिँ तपाईँले सोच्नै पर्ने अवस्था आएको छ। हाम्रो यो विदेशमा चाहिँ बिहान उठ्यो, आफ्नो लागि भनेर चाहिँ टाइम नै हुन्छ, यति बेला मलाई काममा पुग्नुपर्छ भनेर हातमा कफी र एउटा डोनट हुन्छ के त्यो टोक्दै गएको हुन्छ, त्यसमा कति प्रोटिन हुन्छ, कति कुराहरू हुन्छ। अथवा बसेर हाम्रो परम्परागत धार्मिक ग्रन्थमा पनि भनेको छ नि, बसेर आनन्दसँग केही चिन्ता नगरिकन एक बाइटलाई राम्रोसँग चपाएर खायो भने त्यो हेल्थ आफै सुध्रिन्छ अरे कि, त्यसमा केही प्रब्लमै हुँदैन अरे। तर हामी चाहिँ मुखमा बाइट चपाउँदै कफी खाँदै अथवा जुस खाँदै दौडिरहेको हुन्छ भने नेपालमा पनि त्यही सिचुएसन आइसकेको छ है। हामी खानेकुरा पनि हाम्रो साथीले त्यो हेल्थको बारेमा त बढी कुरा उसैलाई थाहा छ, उसले हेल्थलाई आफूलाई चाहिँ फर्स्ट प्रायोरिटी नदिँदा, हेल्थलाई त्यो दिनुपर्ने ध्यान नदिँदाखेरि उसले कति प्रब्लमहरू भोगिसके। त्यो लाइफस्टाइल अहिले हामीले भोग्दै आयौँ, अहिले भोगिरहेका छौँ, भोलि पनि कहिलेसम्म त यो शरीरलाई हामीले केही दिए पो भोलि हामीलाई त्यसले आफूले गर्न नसकेको बेला यो हाम्रो शरीरले धान्छ है। त्यसलाई हामीहरूले ध्यान दिइरहेका छौँ। हामीहरूले भोलिको लागि के भनेर के गर्ने त मेरो शरीरको लागि होइन, हाम्रै म छु भनेको हाम्रो शरीर छ त हामी सास फेर्न भित्री अङ्गदेखि बाहिरी अङ्गहरू सबै चल्ता पुर्ता छ। त्यो गर्नुको लागि हरेक मेसिनलाई फ्युल चाहिएको जस्तै पेट्रोल डिजेल के चाहिएको जस्तै हामीलाई पनि इनर्जी चाहिन्छ। त्यो इनर्जी हामीले हाम्रो शरीर चलाउनको लागि सही मात्रामा दिइरहेका छौँ त। हामीले कहिलेसम्म यो बचाइ बाँचेको छ भन्ने मात्रै भानमा हामी चाहिँ दिन जिन्दगी बिताइरहेका छौँ। भोलिको लागि के त हामी मात्रै होइन, हाम्रा सन्ततिको लागि हामी छौँ त हामीका परिवार पनि छ, सन्तति छ। हामी छैनौँ भने मलाई दुखेको अरूलाई बाँड्न सकिँदैन, मलाई भोक लागेको अरूले खाइदिएर हुँदैन। हामीले कतिका ध्यान गरेका छौँ हाम्रो स्वास्थ्यको लागि। अनि हाम्रो स्वास्थ्य ध्यान दिनुको लागि हामीले के गर्नु पर्यो, हामीले इन्कमको बाटोहरू सही रूपमा सही प्लेटफर्महरू चुज गर्नु पर्यो, होइन त साथी?
एकदम पक्कै पनि। अब अहिले त कस्तो छ भने हेल्थ is wealth भन्ने स्लोगन आएको छ, किनभने मान्छेले चाहिँ पैसै सबै कुरा होइन, सबैभन्दा ठुलो होइन, हामीले चाहिँ हेल्थलाई पनि ध्यान दिनुपर्छ। अब अहिले यस्तो धेरै अब कति कति त्यस्तो घटनाहरू हामीले देखिरहेछौँ। भर्खरको मान्छेहरू 20 वर्ष 25 वर्षको मान्छे हार्ट एट्याक भएर मऱ्यो भन्ने सुनिरहेछौँ। अब त्यो के कारणले गर्दा हो थाहा छैन। अब कति मान्छे दौडधुप गरिरहेछन्, अझ नेपालमा भन्दा पनि विदेशमा बुढाले बुढीको अनुहार देख्दैन, बुढीले बुढाको अनुहार देख्दैन, बच्चाहरूले कहिले बाउ भेट्दैन, कहिले आमा भेट्दैन। त्यस्तो सिचुएसनमा बसेर नि किन दौडिराख्नु भएको छ भन्दाखेरि पैसाकै पछाडि लागेर हो, होइन? जब तपाईँको हेल्थमा चाहिँ प्रब्लम आउँछ, तपाईँ औषधि खाएर बस्ने, त्यो पैसा जुन जति कमाउनु भएको छ त्यो कमाएको पैसा त हाम्रो औषधि उपचारमै खर्च हुन्छ नि त, होइन? मैले हिजो पनि सेयर गरेको थिएँ। मैले चाहिँ मलाई अब पहिल्यैदेखि चाहिँ केही गर्नुपर्ने, म चाहिँ केही गर्छु, मलाई जब गर्न मन लागेको, जब गर्छु भनेर +2 हुन त एसएलसीदेखि दिएदेखि नै म एसएलसी ब्याक लागेको, ग्याप भएपछि म चाहिँ एकदम त्यो फ्रस्ट्रेसन जस्तो क्या, अब के गर्ने होला, अब फ्री त भएँ, एक वर्ष त ग्याप भयो, अनि के गर्ने के गर्ने भनेर के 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 सिकेँ सिकेँ मैले, होइन? अनि अब +2 सकेपछि अब साथीहरू भेटघाट भयो, अनि त्यसपछि मलाई ल जब खोजिदिनु भनेर साथीहरूलाई भनेपछि उनीहरूले जब पनि खोजिदियो। मेरो +2 पनि क्लियर भयो, जब पनि खोजिदियो। अनि ब्याचलर कमर्सको, कमर्स ब्याकग्राउन्डमा ब्याचलर पढेको भनेपछि यति गाह्रो हुन्छ नि कमर्समा, होइन? मसँग काम गर्नेहरू धेरैजनाले ब्याचलर त पासै गर्न नसकेर ड्रप आउट गरेर उनीहरूले पढाइ नै छोडेका थिए क्या। मैले सक्दै सकिनँ, हामीले त सकेनौँ, तिमीले कसरी पास गर्यौ? म चाहिँ बिहान 4 बजे उठ्थेँ, 5 बजेको गाडी चढेर कलेज आउँथेँ, होइन? शङ्करदेव कलेज, होइन? ब्याचलर मैले चाहिँ उसमा पढेको, अनि ट्युसन पढ्नु पर्थ्यो, होइन? प्र्याक्टिकल सब्जेक्ट भएपछि ट्युसन पढ्नु पर्थ्यो। अनि ट्युसन दुईवटा तिनवटा सब्जेक्ट प्र्याक्टिकल भएपछि ट्युसन पढ्न गयो। ट्युसन सकिने बित्तिकै ड्युटी our हुन्थ्यो, अनि फेरि काम गर्नु गयो। अनि खाने के त? अनि टक्क अर्डर गऱ्यो। अब अर्डर गर्ने सजिलो के, चाउचाउ अथवा चिया दुनोट, दुध हालेको चिया अनि दुनोट। दिदीलाई पनि थाहा छ, मलाई ग्यास्ट्रिकले चाहिँ कतिचोटि इमर्जेन्सी चाहिँ हस्पिटल लग्नु परेको थियो क्या, होइन? मैले पैसा कमाउन ध्यान दिएँ, मैले पढाइ त अब एभरेज थियो मेरो, होइन? पास, रेगुलर पास गरेँ मैले, तर मेरो हेल्थ त मैले फेरि फर्काउन सकिनँ नि त, होइन? त्यतिखेर मैले चाहिँ पढाइलाई मात्र ध्यान दिएर म पहिला हेल्थ, मलाई थाहा पनि थिएन कि यस्तो हुन्छ भनेर, होइन? मलाई चाहिँ कमाउनु थियो, इन्डिपेन्डेन्ट हुनु थियो, मलाई केही गर्नु थियो। त्यो जोस जाँगरमा चाहिँ मैले त्यो खानेकुरा भनेको इम्पोर्टेन्ट नै दिइनँ क्या। अब मलाई त्यो बेला गरेको कुराले चाहिँ मलाई अहिलेसम्म पनि म भोगिरहेको छु। मलाई दुध हालेको चिया खानु हुँदैन, मलाई स्पाइसी चिजहरू खानु हुँदैन, इभन अहिले पनि, होइन? त्यस्तो कुराहरू खायो भने गाह्रो हुने त्यस्तो भइरहेको छ। मैले त्यो फर्काउन सक्दिनँ नि त। त्यो पैसा भने त मैले अहिले पनि अब कमाउँछु नि त। अहिले आमा भइसकेर मेरो बच्चा नै हुर्किसकेको छ, अहिले पनि म कमाउन सक्ने रहेछु नि त, होइन? तर मैले त्यो स्वास्थ्य भन्ने कुरा चाहिँ मैले अब त्यो गुमाएँ के, होइन? अब हाम्रो चाहिँ नेपाली चलन छ, नेपालीहरूको राष्ट्रिय रोग भनेको ग्यास्ट्रिक भनेको अरू कोहीलाई ग्यास्ट्रिक होला या चाहिँ, होइन? सो म चाहिँ त्यो प्रब्लम भयो। अनि त्यो खानेकुरा राम्रोसँग अब हरेक प्रोटिन, क्याल्सियम, भिटामिनहरू नपुगेर होला सायद मलाई चाहिँ वर्षमा एकचोटि चाहिँ टाइफाइड पनि हुन्थ्यो क्या, हुन्थ्यो क्या, होइन? हस्पिटलै लग्नु पर्थ्यो, त्यस्तो हुन्थ्यो। अनि त्यसले गर्दाखेरि मैले अहिलेसम्म पनि त्यसको पीडाहरू भोग्नु परेको छ। अनि अहिले चाहिँ जति पनि जनाले त्यसरी काम गरिराख्नु भएको छ, अब विदेशमा कसरी मान्छे टिकिरहेछन् भन्छु क्या म। एउटा स्यान्डविच खाएर, होइन, स्यान्डविच बोक्दै हरेक दिन त्यही रुटिनमा दौडिँदाखेरि उहाँहरूले अब भविष्यमा गएर के हुन्छ? अब हाम्रो नेपालमा त खाना एक टाइम भए पनि खाना खान्छन्, होइन? अनि त्यसरी कति दिनसम्म काम गर्ने त, होइन? आफ्नो परिवारसँग बसेर एउटा दाल भातै खाँदाखेरि पनि परिवारसँग खुसी साथ खायो भने त्यसले चाहिँ लाग्छ अरे क्या जिउमा। भन्छ नि मान्छे, मेरो ज्यान त यस्तो छ कि पानी खाए पनि लाग्छ भन्छ नि, हो त्यो भनेको सन्तुष्टि हो क्या। परिवारको खुसी, परिवारको साथ सहयोगमा बसेर खान पाउँदाखेरि त्यो नै हो शरीरमा लाग्ने, त्यसैले नै हामीलाई हेल्दी बनाउने हो। त्यो मोमेन्ट खोइ त अहिलेको जेनेरेसनमा फ्यामिली टाइम नै छैन, बच्चासँगको टाइम नै छैन, होइन? त्यो कारणले गर्दा तपाईँ आफ्नो हेल्थ भविष्यमा के सोच्नु भएको छ त? तपाईँको फ्युचर त यसै पनि तपाईँले बनाउन सक्नुहुन्छ। अहिले अनलाइन प्लेटफर्म छ, अहिले मोबाइलबाट तपाईँ साइड हसलको रूपमा थोरै टाइम चाहिँ फिजिकल वर्क गरेर चाहिँ बाँकी काम चाहिँ अनलाइन गरेर पनि गर्न सक्नुहुन्छ। अब यहाँ हाम्रै यही कम्युनिटीमा हुनुहुन्छ कतिजना है। अब नेपालमा बस्ने नेपालीहरूलाई चाहिँ विदेश जान पाउनु भनेको एउटा सपनाको कुरा हुन्छ, नजाउन्जेल चाहिँ, होइन? हो, त्यो विदेशमा गएको मान्छेहरू USA, Canada, Australia, UK, Dubai, Korea, Hong Kong, China, हर कुनै कन्ट्रीमा गएको हाम्रो नेपालीहरूले यो बिजनेस जोइन गरिराख्नु भएको छ, किन त? पैसा नकमाएर हो त? होइन। उहाँहरूले चाहिँ अब चाहिँ बुझ्न थाल्नु पऱ्यो कि आफ्नो आफ्नो मान्छे, आफ्नो फ्यामिलीको इम्पोर्टेन्स, आफ्नो फ्यामिलीसँग मोमेन्टहरू स्पेन्ड गर्ने टाइम भनेको कति।
इम्पोर्टेन्ट छ, कति महत्त्व छ। अब बल्ल उहाँहरूले बुझेर चाहिँ यो बिजनेसलाई चाहिँ अगाडि बढाउँदै कतिजना हाम्रो नेपाली नै हुनुहुन्छ, यो बिजनेस अर्को आफ्नो फुल टाइम जब चाहिँ छोडेर क्विट गरेर यो बिजनेसलाई चाहिँ फुल बनाउनु भएको छ होइन। किन त भन्दा यो बिजनेसले हामीलाई चाहिँ त्यति धेरै टाइम एन्ड फाइनेन्सियल फ्रिडम दिन्छ। त्यो कारणले गर्दाखेरि हामीले हरेक दिन आएर किन भनिरहेछौँ त भन्दा थोरै टाइम तपाईँले यो बिजनेसमा दिनुभयो भने तपाईँले अरू टाइममा चाहिँ 8 घन्टा, 9 घन्टा, 12 घन्टा दिएको टाइम इन्कम चाहिँ यो बिजनेसबाट गर्न सक्नुहुन्छ। तर यसमा अनलाइन भन्ने बित्तिकै हो आउने बित्तिकै रातारात धनी हुने बिजनेस चाहिँ होइन। तपाईँले काम गर्नुपर्छ, मेहनत गर्नुपर्छ, तर यो होइन कि हामीले पसिना बगाउनु पर्दैन, फ्यामिलीसँगको मोमेन्ट मिस गर्नु पर्दैन होइन। हामीले हरेक चाडपर्व आफ्नो फ्यामिलीसँग बसेर गर्न सक्छौँ, आफ्नो हेल्थको केयर गर्दै, खाना खाँदै, आफै बनाउँदै, घरमा बसेर खाना खाँदै पनि यो बिजनेस गर्न सकिन्छ भने तपाईँले चाहिँ यसरी आएर स्क्रिनमा बोलेकै भरमा यो के हो के हो भनेर हेर्नुभयो भने त तपाईँलाई थाहा नै हुँदैन नि। आएर बुझ्नु पऱ्यो के रहेछ भनेर, अनि डिटेलमा बुझेर अगाडि बढ्न तपाईँ सक्नुहुन्छ। यति नै भन्छु म चाहिँ दिनेश दाई।
Thank you बहिनी होइन, हजुरले पनि यसरी सेयर गरिदिनु भयो आजको चाहिँ हाम्रो टपिकको बारेमा, यो हेल्थ एन्ड फ्युचर होइन। हेल्थ एन्ड यो फ्युचर भने चाहिँ हाम्रो चाहिँ दुइटै नै एकदमै इम्पोर्टेन्ट हो भन्दाखेरि चाहिँ एकदम महत्त्वै छ दुइटै होइन। तर पनि हामीले चाहिँ जस्तो कि अब भनौँ न, जब हाम्रो स्वास्थ्य अब राम्रो हुँदैन, राम्रो छैन भने हामी कुनै काम पनि हामीले गर्नु सक्दैनौँ। किनभने हाम्रो एउटा शरीरको कस्तो हो भने अब कहिले ज्वरो आउँछ, कहिले होइन भनौँ न पेट दुख्ने के हरेक कुराहरू अब बिरामी त हुन्छ हामीलाई। तर त्यो हुँदाखेरि चाहिँ हामीले चाहिँ कस्तो भने हामीलाई सन्चो नभएपछि अलिकति कस्तो दुःख पनि लाग्छ आफूलाई होइन। यस्तो भएपछि एकदम गाह्रो पनि हुन्छ। त्यो भएपछि त्यो हेल्थ हो सबैभन्दा। त्यही भएर चाहिँ हामी अहिले विदेशमा छु, अहिले खानाहरू भनौँ न घरको जस्तो खाना त कहाँ हुन्छ अहिले विदेशमा हामीलाई है। किनभने यहाँ भने कति पिरो चिल्लो हरेक कुराहरू हुन्छ कि खानाहरू यहाँ विदेशमा अब घरको जस्तै हुँदैन हाम्रो। अब यो खाना पनि फेरि यस्तो हुन्छ यहाँ विदेशमा के अरे कस्तो भन्दा धेरै यो अर्ग्यानिक अब भनिन्छ हामीलाई होइन, आफ्नै घरमा पकाएको खाना, आफ्नै बारीको हरेक कुराहरू हुन्छ होइन आफ्नो घरमा चाहिँ। तर विदेशमा अब हेर्नुहोस् कति कुरा सबै प्रायः भनेको सबै प्याकमा आउँछ, सबै प्याकेट प्याकेट भएर आउने, त्यो कति दिनमा अब भएर आएको हुन्छ। अनि फ्रिजमा राखेको त्यो फ्रिजकै हामीले खाइराख्नु पर्ने। हेर्नुहोस् त कति कुराहरू त्यो हामीलाई अब थाहा छैन, हामीलाई जिउ त देखिरहेको छ अहिले तन्दुरुस्त एकदम राम्रो एकदम हेल्दी छु भन्ने जस्तो लाग्छ अब अहिले चाहिँ, तर भित्र के छ थाहा छैन हाम्रो शरीरमा होइन के भइरहेछ। अनि त्यही हो, म चाहिँ अब यो हेल्थको बारेमा त्यही भएर आफूले चाहिँ हेल्थ चाहिँ सबैभन्दा ठुलो कुरो हो होइन, महत्त्वपूर्ण छ। यसमा हामीले केयर गर्नुपर्छ अगाडि पछाडि। अब त्यसमा हामीले टाइमिङ हुन्छ, टाइम सबैभन्दा टाइम हो हामीले जस्तो अहिले हेर्नुहोस् अहिले त्यसपछि अब फ्युचर भन्छु मैले अब हेल्थको बारेमा भने फ्युचर भन्दाखेरि कस्तो भने जब मैले यो प्लेटफर्म अगाडि मैले यो यसमा जोइन भएको थिइनँ होइन, नहुँदा, किनभने यसले मलाई अहिले यो प्लेटफर्मले एकदम राम्रो गरिरहेको छ। किनभने एउटा टाइम दिएछ, टाइम भन्नाले चाहे बिहान होस् कि चाहे बेलुकी भनौँ न, हामीले सुत्ने टाइम यति टाइम 8 घन्टा सुत्ने होइन, टक्कै अलार्म राख्ने 8 घन्टाको, अनि राखेपछि उठेपछि आज यस्तो छ, लाइभ छ, आज यति घन्टापछि भरे पोस्ट गर्नुपर्छ, समय समय टाइम टाइममा होइन, हरेक कुरा टाइम छ नि त। टाइम त एकदम महत्त्वपूर्ण हो। टाइम हामीले भनिरहेको छु सधैँ, टाइमलाई चाहिँ हामीले कहिले पनि पर्खिने भन्दाखेरि पनि टाइम चाहिँ एकदम दौडिराखेको हुन्छ। अब अहिले यहाँ 8:15 भयो भनेपछि म चाहिँ त्यहाँ अब मेरो ड्युटीमा अहिले 9 बजी टक्कै पुग्नुपर्छ मैले अहिले काममा है। कति हो त्यो टाइमलाई चाहिँ अब मैले यहाँ अब 15 मिनट ढिलो गएर त्यो 15 मिनट सार्नु मिलेन नि त घर, किन टाइम सबैसँग एउटै टाइम हुन्छ। हो यसरी चाहिँ हामीलाई चाहिँ अब जब मैले यो प्लेटफर्ममा पसेँ होइन, हजुरको कस्तो भने एउटा डिसिप्लिन सिकायो, एउटा इन्टरटेन गर्नु सिकायो यो प्लेटफर्ममा, अनि एउटा इन्सपायर गर्नु है मान्छेहरू। त्यही इन्सपायर भएपछि म पनि एउटा यो भनौँ न प्लेटफर्ममा लागेको। तर यो जब यो बिजनेसमा लागेँ हरेक कुराहरू टाइम टेबल छ क्या, अहिले टाइम टेबल दिएको हुन्छ हामीलाई चाहिँ यति टकटक अहिले कतिखेर रिल पोस्ट गर्ने, भिडियो गर्ने होइन, लाइभ जाने होइन, यसरी यो एकदम राम्रो छ। यो फ्युचर भनेको आज हजुरहरू पस्ने बित्तिकै ओभरनाइटमा अब कमिन्छ, राम्रो हुन्छ भन्ने होइन, किनभने जुनै कुरा पनि हामीले सिक्दै सिक्दै बढ्ने हो है अगाडि। सानै कुरा होस् कि या त ठुलो कुरा होस् होइन, हामीले किनभने सबैजना हामी भने प्रायः यहाँ कोही सिकेर आएको होइन, हामी जब हामी यहाँ यो प्लेटफर्ममा पस्यौँ, सुरुमा स्टार्टिङमा गएपछि, जोइन भएपछि हामीले यहाँ भिडियो बेस हुन्छ एउटा ट्रेनिङ साइडमा चाहिँ यो ल्यापटपबाट चाहिँ त्यसरी सिक्दै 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 गएपछि गइसके समय पनि अब गइरहेछ, आफ्नो राम्रो पनि हुन्छ होइन, अरूलाई पनि को लाइफ पनि अब चेन्ज गर्नु कतिपयले चाहिँ चेन्ज पनि गरिराख्नु भएको छ यसरी। किनभने हामीभन्दा अगाडि जो चाहिँ 4 वर्ष भएको छ, 3.5-4 वर्ष भएको होइन, उहाँहरूले चाहिँ किनभने हामीभन्दा त हामी त म त अहिले 16-17 महिना भयो, उहाँहरूले चाहिँ अलिक अगाडि भनौँ न, त्यो अगाडि नै भनौँ, त्यो अनुसारले उहाँहरूको चाहिँ अगाडि बढेर चाहिँ हाम्रो पनि केही छैन, हामी पनि अब त्यही हो, अब 4-5 वर्षमा हाम्रो पनि त्यस्तो उयो होइन, नराम्रो हुँदैन। किनभने हामीले जब यो प्लेटफर्ममा चाहिँ हामीले अब एउटा कन्सिस्टेन्सी दिन्छु होइन, हामीले पोजिटिभ माइन्ड लिएर चाहिँ हामीले सोच्छौँ कि यो मेरो लागि हो, सोचेर राम्रो सोच्नु भयो भने यदि यो प्लेटफर्मले चाहिँ प्लेटफर्ममा अवश्य यो दिन्छ, एक दिन भन्ने होइन, यसको समय लाग्छ होइन। त्यही हो, 4बाट 5 वर्षभित्रमा चाहिँ हामी जति पनि अब नेपालमा भए पनि विदेशमा होइन, आफ्नो एउटा यो प्लेटफर्मले चाहिँ एउटा रिटायरमेन्ट पनि दिन्छ होइन। त्यही भएर चाहिँ अब त्यो मात्रै होइन कि यो कम्पनी कस्तो भने अहिले 52 वर्ष भइसक्यो, अब यो त सधैँ भनिरहेछौँ हामीले यो पनि, किनभने सेयर गर्नुपर्छ। यदि अब यो 52 वर्ष भयो हेर्नु न, जब जस्तो कोरोना टाइममा अगाडि त्यो बेलामा अब थाहा भएको थियो भने अझै अब कस्तो हुन्छ होला, अब म यहाँ मालदिप्स पनि बस्दैन होला अहिले होइन, घरमै गर्थेँ। कमाउनु भने जेले पनि आखिर त्यही खानुको लागि त हो, बच्चा पढाउनु खानु लाउनु भनेपछि यो प्लेटफर्मले त्यस्तै दिएको छ। तर खालि हामीलाई 2बाट 3 घन्टा मात्रै काम गर्नुपर्ने। हेर्नुहोस् त, कुनै सामान घरमा गएर ए सामान आयो ए लु आउनुहोस् बानी भन्ने होइन। हेर्नुहोस् यसरी खालि बोल्ने, हामी मुखले यसरी लाइभमा आउँछु, पोस्ट गर्छु होइन, सबै हामी भेला हुन्छु, एउटा टिम मेम्बर भनौँ न कम्युनिटीमा मिटिङ हुन्छ हप्तामा 2 चोटि, अनि हप्तामा एकचोटि मिलियनर मास्टर माइन्ड हुन्छ। त्यो मिलियनर मास्टर माइन्ड कस्तो भने हामीलाई एउटा ज्ञान दिने हो। त्यो ज्ञान कसरी दिने भन्दाखेरि त्यो चाहिँ हामीले जस्तो कि आफ्नो समयमा चाहिँ हेर्नु सकेन भने अरू पछि रिप्ले पनि हेर्नु सकिन्छ। त्यहीँबाट मेन चाहिँ त्यो के अरे मिलियनर मास्टर माइन्ड चाहिँ हामीले छुटाउनु पनि हुँदैन। त्यहीँबाट चाहिँ हाम्रो एउटा बिजनेसलाई अगाडि पनि बढाउँछ, एकदम राम्रो छ। त्यो भएर चाहिँ हप्तामा त्यो हो होइन, त्यसरी हो। यदि अब हजुरहरू नै यस्तै हो, अब यसरी चाहनुहुन्छ भने आफ्नो लाइफलाई टाइम फाइनेन्सियल फ्रिडम हजुरले सोच्नु भएको छ भने यसरी हामीले चाहिँ अगाडि आएर भिडियो मार्फत यो बोलेको भने कस्तो भने हामीले त्यो एउटा भनिन्छ नि स्क्याम, त्यो होइन। अनि अर्को कुरा के भन्छु भन्दाखेरि यो अनलाइन बिजनेस भन्दैपछि धेरै किसिमको बिजनेस हुन्छ अनलाइन होइन। किनभने हरेक मान्छेहरूको अब हिजो एकजना भनौँ न बहिनीले मलाई सोध्नुभयो, मैले उसलाई दिएँ, के भन्नुभयो भने यो अनलाइन बिजनेस त भन्नुहुन्छ हामीले विदेशमा काम गरिरहेको छु, कति काम गर्ने त्यहाँ अब त्यो भइरहेछ भन्नु, तर त्यो कति कामले होइन नि, म पनि कति काम गरिरहेको छु त, काम त मैले विदेशमा होइन, तर पनि मैले एउटा फ्युचर छ नि, त्यो मैले भने उहाँलाई बहिनी यस्तो तपाईँले जबसम्म काम गर्नुहुन्छ या त मैले पनि विदेशमा काम गरिराख्दा चाहिँ मैले पनि त्यो एउटा पेचेकमा बस्ने हो, हजुर पनि एक पेचेकमा बस्ने हो, तर त्यही पैसा भनेको जति लगानी गरेछ हामीले अहिले सानोबाट गर्ने हो अनि बढाउने पछि गर्दा पनि केही छैन होइन। अनि त्यसपछि यो कस्तो हो भने यो प्लेटफर्म भनेको हजुरलाई कहिले पनि के अरे एक्सपायर हुँदैन। तर कुनै बिजनेस छ नि हामीले जस्तो कि लगानी गर्दाखेरि केही सामानहरू हुन्छ नि, हरेक कुरा छ नि त अनलाइनमा प्रोडक्ट लिएर राख्नु पनि त्यो अनुसारको पैसाले त्यो अनुसारमा चल्छ होइन, सकेपछि फेरि ल्याउनु पऱ्यो नि त होइन, थप्नु पऱ्यो। तर यो एउटा वान एन्ड ओन्ली प्लेटफर्म हो कि कस्तो हो भने चलिरहेको छ, हजुरको लाइफ टाइम हो। नेक्स्टमा के भन्छ भने हामीले आफ्नो बाबु नानी बच्चाहरू जो पनि हुन्छ 18 वर्ष होइन पुगेपछि त्यो कति राम्रो, पछि आफूले हामीले चाहिँ गर्नु सकिन भने नगर्नु मन लाग्दा पनि उहाँहरूको बाबु नानीको नाममा पनि हामीले लिखित ट्रान्सफर भनेर चाहिँ उहाँहरूको नाममा दर्ता गर्नु पाइयो नि त। हेर्नु त कति छ। अनि त्यो यो अनलाइन भनेको एउटा वान एन्ड ओन्ली हो। त्यो त अरू अनलाइन र यो अनलाइन मिल्दैन। अरू अनलाइनमा चाहिँ मैले त्यही भने होइन, लगानी गरिराख्नुपर्छ, तर यसमा वान्स you invest होइन, एकचोटि मात्रै गर्ने हो है, सधैँभरि गर्ने होइन। त्यसरी एकदम यो प्लेटफर्म चाहिँ राम्रो छ। त्यही हो मेरो चाहिँ अहिले सेयर गरिरहेको छ है त। एकदमै अब धन्यवाद। अब चाहिँ ममता बहिनीलाई, ममता बहिनी भन्नुहोस्।
पक्कै पनि सबैजनाको आफ्नो होइन अनुभवहरूको त कुराहरू सेयर गरिहाल्नुभयो होइन। म पनि मेरो सानो अनुभव चाहिँ हजुरहरूलाई सेयर गर्छु। हामीलाई चाहिँ सबैभन्दा ठुलो भनेको हामीलाई चाहिने भनेको हेल्थ जस्तो लाग्छ मलाई चाहिँ होइन। हेल्थ चाहिँ किनभने तपाईँ जहाँ जबसम्म ठिक हुनुहुन्न होइन, तपाईँले केही गर्न सक्नुहुन्न। आफूले चाहिँ लङ लास्टिङसम्म आफू हेल्दी भयो भने मात्रै हरेक काम गर्न सकिन्छ होइन हामीले। नभई हजुर चाहिँ स्वस्थ हुनुहुन्न भने कुनै पनि काम गर्न सकिँदैन। आज हामी सबैजना होइन हाम्रो बुवा आमाहरूलाई हेर्ने भने पनि पैसाको लागि विदेश, बुवा मेरो विदेश बुवा 30 वर्ष जानुभयो होइन, त्यही पैसाकै लागि। तर अब विदेशमा गएर उहाँहरूले भनेको टाइम जति भनेको हुन्छ त्यो टाइममा काम गरेन भने उनीहरूलाई रिटर्न पठाइदिन्छ होइन। सबैले पैसाकै लागि काम गर्ने हो, तर कस्तो काम गर्ने भन्नेमा भर पर्ने रहेछ। अहिले त डिजिटल युग भयो, डिजिटलको जमानामा सबैको हात हातमा मोबाइल छ, इन्टरनेट छ, सबैजनाले होइन आफ्नो अनुसारले कसरी चलाइराख्नु भएको छ भन्नेमा भर पर्छ। त्यही भएर चाहिँ हामीले पनि भोलिको दिनमा चाहिँ हामीलाई पनि गाह्रो साह्रो नपरोस्, आफ्नै घरमा बसेर बलको काम नभएर होइन आफ्नै इन्टरनेट अनि आफ्नै साधनबाट चाहिँ काम गर्न सकिने हुँदाखेरि कसले नगर्ने होला, पक्कै पनि गरिन्छ होइन, जो कोहीले पनि गरिन्छ जस्तो लाग्छ होइन। हामीलाई चाहिँ यस्तो लाग्यो भोलिको दिनमा हामी शरीरले अब आफ्नो बल बोइस भन्नेसम्म हामी बलको काम गर्न सक्छौँ होइन, तर त्यो बलको काम गर्दा गर्दै चाहिँ कति धेरै मान्छेहरू रोगी भइसकेको हुन्छ, उनीहरूलाई पत्तै हुँदैन अनि शरीर थाकेको हुन्छ हरेक कुरा होइन, कहिले निको नहुने रोग पनि लागेको हुन्छ। कतिजना कोरिया जानुहुन्छ, ढाडको समस्या लिएर आउनुहुन्छ होइन, कसैको मुन्टै बाङ्गिसकेको हुन्छ, कसैको हात के भएको हुन्छ। त्यो भनेको सबै बलको काम हो। वास्तवमा त्यो सब भनेको पैसाको लागि गरेको हुन्छ नि त होइन। तर यो प्लेटफर्म किन हामीले रोज्यौँ भन्दा त हामीले आफ्नै घरमा तपाईँलाई कुनै बल पर्यो, बल छैन होइन, यति समय दिनुपर्छ जस्तो 10, 5, 8 घन्टा खट्नै पर्छ भन्ने पनि छैन। आफ्नै समयअनुसार हजुरलाई कतिखेर भ्याउनुहुन्छ त्यो पनि आफ्नै मोबाइलको एरियाभरि आफू जति बसेको छ त्यति एरियाभरि बसेर अरूको भिडियोहरू स्क्रोल गर्ने टाइममा आफ्नो काम गर्ने बिजनेस हुँदाखेरि जो कोहीले पनि गरिन्छ जस्तो लाग्छ होइन। त्यही भएर पनि हामीले गऱ्यौँ। हामी चाहिँ आफ्नो शरीरको पनि केयर गर्दै होइन, आफ्नो शरीरलाई केयर गर्यो अनि त्यसपछि आफूलाई जे मन लाग्यो बनाउँदै खाँदै पनि भिडियो बनाउँदै पनि आफ्नो यो बिजनेसलाई चाहिँ रन गर्न सकियो होइन। तपाईँको सबैभन्दा ठुलो कुरा चाहिँ मलाई हेल्थ हो जस्तो लाग्छ होइन। यदि हेल्थ ठिक भएन भने हामीले हाम्रो भविष्य कहाँ छ र होइन। आफू हेल्दी हुँदा मात्रै हामीले भविष्य पनि बनाउन सकिन्छ। अहिले बल छ भन्दैमा हजुरले ज्यानै फालेर पनि काम नगर्नु भन्छु। पहिलेको जमाना जस्तो अहिलेको जमाना छैन, किनभने अहिले विभिन्न किसिमको रोगले चाँडो हामी केमिकलयुक्त खानेकुराहरू खान्छौँ होइन। हामी पहिलेको मान्छेहरू जस्तो दह्रो हुँदैन, उनीहरूले अर्ग्यानिक खानेकुराहरू खानुहुन्थ्यो, दह्रो हुनुहुन्थ्यो, बल वयसको अनुसार उहाँहरूले काम गर्न सक्थ्यौँ। अहिले हामी गर्न सक्दैनौँ अनि हामीले समयअनुसार चल्न सकेनौँ भने सधैँ पछि परिन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। हेल्थ सँगसँगै आफूले काम गर्ने तरिकाहरू पनि चेन्ज गर्नुपर्ने रहेछ जस्तो लाग्छ अहिलेको जमाना अनुसार। त्यही भएर पनि हामीले यो बिजनेस रोज्यौँ। जो कोही यस्तोहरू पनि हुनुहुन्छ, कति मान्छेहरू डिप्रेस भएर यो प्लेटफर्म रोजिसकेपछि निको भएकोहरू पनि हुनुहुन्छ क्या यो बिजनेस गरेर। उहाँहरू मेन्टल्ली फिजिकल्ली पनि बिरामी हुँदा त मान्छेलाई औषधि खान्छ, सबै कुरा थाहा हुन्छ, अझ मेन्टल्ली बिरामी हुँदा झन् गाह्रो क्या। तपाईँको काम गर्ने हामीले गर्न खोज्छौँ तर दिमागले नै काम गरेको छैन भने के अर्थ त्यसको होइन। पैसाको के भ्यालु? तपाईँले लाखौँ कमाउनु भएको छ अरे, तर तपाईँको दिमाग नै ठाउँमा छैन, त्यसको के अर्थ होइन, त्यो भविष्यको के अर्थ मलाई चाहिँ लाग्छ। त्यही भएर हामीले आफ्नो माइन्डलाई पनि ठिकमा राखेर अनि फिजिकल्ली पनि हेल्दी भएर चाहिँ सँगै काम गरेर लान सकिने भनेको यो एउटा पनि राम्रो प्लेटफर्म हो जस्तो लाग्छ होइन। त्यही भएर पनि मैले यो प्लेटफर्म रोजेँ होइन। यदि हजुरहरूले काम गरिराख्नु भएको छ भने पनि यसलाई पार्ट टाइमको रूपमा पनि गर्न सक्नुहुन्छ। अनि हजुरहरू हेल्थमा समस्या छ, खुट्टा दुखिरहेछ, केही काम गर्न सक्नुहुन्न, बलको काम गर्न सक्नुहुन्न भने नि यो बिजनेस गर्न सक्नुहुन्छ भन्न चाहन्छु होइन। घरमै त्यत्तिकै बसेर मेन्टललाई टर्चर दिएर नबस्नु भन्न चाहन्छु। कम्तीमा यो रिफ्रेस हुने पनि ठाउँ हो क्या हजुरहरूलाई। सँगसँगै हजुरहरूले होइन कमाउनु पनि हुन्छ अनि रिफ्रेस पनि हुनुहुन्छ। तपाईँको आफ्नो लाइफको स्टोरीहरू सेयर गर्नुहुन्छ। तपाईँलाई भित्रभित्रै पेन भएर तपाईँ मेन्टल्ली होइन डिस्ट्र्याक्ट भएर बस्नुभएको छ भने पनि हजुरलाई चाहिँ यो एउटा राम्रो औषधिको रूपमा काम गर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। अस्ति सेलिब्रेसन थियो होइन, उहाँ हुनुहुन्थ्यो, अपाङ्ग हुनुहुन्थ्यो होइन, बैशाखी टेकेर आउनुभएको थियो, तर उहाँ चाहिँ त्यहाँनिर सेलिब्रेसन गर्न आउनुभएको थियो क्या जापानमा होइन। कति खुसी लाग्छ क्या यो त्यस्तो प्लेटफर्म हामीले पनि जोइन गर्नु पाउँदाखेरि होइन। उहाँहरू त्यस्तो व्यक्तिहरूले त गरिरहनु भएको छ, अनि हामीले चाहिँ गर्न नसक्ने भन्ने पक्कै पनि हुँदैन। हजुरको त्यो चाहिँ सबै आफ्नो माइन्डसेटमा भर पर्ने रहेछ होइन। गर्नु सक्छु सक्दिनँ होइन, यो मैले गर्नुपर्छ पर्दैन हामीले भनेर हुने होइन। हजुरलाई के लाग्छ, हजुरको होइन के भन्छ, हजुरको सपनाले के मागेको छ, हजुरले गर्ने कामहरूले कस्तो भोगिरहनु भएको छ, हजुरको भोगाइबाट हरेक कुरा माग्ने हो। जहाँ समस्या छ त्यहाँ उपाय पनि हुन्छ। हामीलाई चाहिँ समस्या थियो, हामीले सोचौँ भोलिको दिनमा आफ्नो भविष्य पनि राम्रो होस् होइन, हेल्दी भएर पनि बाँच्न पाऊँ। जबसम्म हामी हेल्दी हुँदैन तबसम्म हाम्रो भविष्य त राम्रै हुँदैन होइन। आफू हेल्दी भइसकेपछि हाम्रो फ्युचर पनि राम्रो हुन्छ। आफू हेल्दी भएपछि सबै काम पनि गर्न सकिन्छ, मजाले अघि बढ्न सकिन्छ, अनि फ्युचर नराम्रो हुने भन्ने त कुरै छैन होइन। त्यही भएर पनि यो प्लेटफर्म एकदम बेस्ट छ भन्न चाहन्छु होइन। हजुरहरूलाई यदि गर्ने इच्छा छ भने हामी जो कोहीसँग पनि हजुरले बुझ्न सक्नुहुन्छ, बुझ्नुहोस् न, बुझ्दैमा के जान्छ होइन। हामीले जबसम्म त बुझ्नकै लागि नै पछि पर्छौँ भने त त्यसको केही अर्थै रहेन होइन। बुझ्दैमा कुनै पनि पैसा लाग्दैन। हजुरहरूलाई यदि अब बुझिसकेपछि पनि के हो के हो भनेर लाग्छ भने मात्रै चाहिँ हजुर चाहिँ अब चाहिँ एक कदम चाहिँ अघि बढ्नु भएछ भन्ने आफैले आफूलाई नै भोलिको दिनमा क्वेसन गर्नुहुन्छ होइन। मैले नबुझेको भए म यतिखेर कहाँ हुन्थेँ जस्तो फिल हुन्छ क्या होइन। जुन चाहिँ हामीलाई यो प्लेटफर्मले चाहिँ त्यो पोजिटिभ माइन्डसेट दिन पनि सिकाउँछ क्या होइन। र त भने नि मैले डिप्रेसन भएको बिरामी चाहिँ किन यहाँ आएर निको हुन्छ त होइन, त्यही पोजिटिभ माइन्डसेटले गर्दा। अनि आफ्नो अनुभव, आफ्नो पेनहरू चाहिँ सबै बिजनेस पार्टनरलाई सेयर गर्दाखेरि होइन कस्तो हुन्छ, कति रिफिल भएको जस्तो हुन्छ नि। त्यही प्लेटफर्म एकदम बेस्ट प्लेटफर्म छ भन्न चाहन्छु होइन। हजुरहरूले जो कोहीले पनि मजाले गर्न सक्नुहुन्छ। तपाईँसँग टाइम कति छ भन्दा पनि तपाईँले के आफ्नो लागि के सोच्नु भएको छ भन्ने भर पर्छ। सबै त्यो टाइम मलाई यो मिलेन, मलाई बोल्न आउँदैन, तपाईँहरू जस्तो गर्न आउँदैन भन्नेहरू धेरै हुनुहुन्छ। त्यो सबै एक्सक्युजेस जस्तो लाग्छ मलाई चाहिँ होइन। हजुरहरू त्यो डरदेखि भाग्नै सक्नु भएको छैन होइन। हामीले चाहिँ डरलाई चाहिँ जति माथि बढायो उति बढ्ने हाम्रो राम्रो होइन पोजिटिभ माइन्डसेट पनि त्यो डरले चाहिँ हामीलाई थिच्दै थिच्दै लान्छ होइन। हजुरहरूले अब त्यो डरलाई चाहिँ मुनि राखेर आफू चाहिँ अघि बढ्ने कोसिस गर्नुभयो भने सबैभन्दा ठुलो सफलता नै त्यही हो जस्तो लाग्छ। प्रभा दिदी।
धेरै राम्रो राम्रो कुराहरू आयो है हाम्रो प्यानलिस्टहरूबाट। हामी चाहिँ अब अन्त्यमा आइसकेका छौँ। त्यो जानुभन्दा अगाडि चाहिँ म केही कुरा राख्न चाहन्छु। सबैले आफूलाई हेर्दाखेरि हामी चाहिँ कति भ्यालुएबल छौँ भन्ने कुरा पैसा र हामीलाई हेरौँ। यदि तपाईँलाई आँखामा प्रब्लम आयो भने तपाईँसँग पैसा छैन भने त्यो प्रब्लम लिएरै बस्नुहुन्छ, त्यो प्रब्लम बढ्दै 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 जान्छ। इनसाइडको हाम्रो लङ, लिभर, किडनी, मुटुहरू कहाँ कहाँ छ नि, त्यसमा यदि अलिकति पनि प्रब्लम आयो भने हामीलाई कति गाह्रो हुन्छ लाइफ बिताउनको लागि। तर तपाईँमा पैसा छ भने, त्यो पैसा छ भने तपाईँले चाहिँ तुरुन्तै गएर उपचार गराएर आउनुहुन्छ र ठिक हुनुहुन्छ, आफ्नो हेल्थी लाइफ बिताउन सक्नुहुन्छ है। त्यो करोडौँ हाम्रो मूल्य करोडौँ करोडौँको छ के, तपाईँ कल्पना गर्नुहोस्, तपाईँसँग पैसा छैन भने त्यो करोडौँको अङ्ग प्रत्यङ्गहरूलाई हामीले नेग्लेक्ट गरेर पैसा कमाउनतिर लागिरहेछौँ। रात दिन नभनेर हेल्थी खानेकुरा खानलाई त्यहाँतिर नेग्लेक्ट गरेर हामी चाहिँ पैसा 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 यति भयो, आज यति भयो, म यति गरेँ भने अब यति हुन्छ भन्ने खालको मात्रै गरेर हामीले हाम्रो अङ्गहरूलाई, हाम्रो बडीलाई, हाम्रो हेल्थलाई कति ह्याम्पर गरिरहेका छौँ होइन। त्यो ह्याम्पर गरेपछि त्यसमा इफेक्ट देखिने, त्यसले रोग निम्ताउने भन्ने कुरा त छँदैछ। तपाईँले पैसा कमाएर रात दिन नभनेर हेल्थी खानेकुराहरू नखाएर, हेल्थी एक्सर्साइजहरू नगरेर, हेल्थी लाइफस्टाइल नबिताएर त्यो कमाएको त्यो पैसाले तपाईँको हेल्थमा प्रब्लम आयो भने फुलफिल गर्छ त? कति मान्छेहरू पैसाको कारणले अनायास अथवा उमेरै नपुगिकन मृत्यु वरण गरिरहनु भएको छ भने हामी यति अमूल्य के मूल्य नै छैन, यति धेरै अमूल्य अङ्ग प्रत्यङ्गहरू हामीले चाहिँ लिएर भगवान्ले दिएर पठाएछ भने यसलाई त टेक केयर गर्ने जिम्मा त हाम्रो हो नि। आमाको गर्भमा हुँदाखेरि अनि सर्टेन एजसम्म हामीले आफैले आफैलाई टेक केयर गर्न नसक्ने अवस्थासम्म त बाबा आमाले टेक केयर गर्नुहुन्छ, अब हाम्रो जिम्मा होइन। अनि आफूलाई त्यो हेल्थी लाइफस्टाइल बिताउनको लागि चाहिने के हो त?
इन्कम हो। इन्कम जेनेरेट गर्नलाई लागि परेर अहिले हामीले क्लासिकल बिजनेसदेखि लिएर भनौँ न फिजिकल बिजनेसदेखि लिएर कर्पोरेट सेक्टर जागिर अरूको अन्डरमा काम गर्दाखेरि हामीलाई हाम्रो हेल्थलाई कति चाहिँ टाइम दिन सक्यौँ, कति चाहिँ हामीले त्यसलाई ध्यान दियौँ र खानपिन सही कुरा दियौँ त अघि नै हाम्रो प्यानलिस्टबाट आइसकेका छन् है। त्यही कारणले हामीले चाहिँ त्यो चाहिँ ध्यान दिनै पर्छ कि हाम्रो हेल्थ आफूले आफैलाई कति माया गरेको छ। हाम्रो यो करोडौँको सम्पत्ति छ हामी भित्रै, हाम्रै अङ्गभित्र, जुन चाहिँ हामीलाई बचाइरहेको छ, हामीलाई हामी बनाएर उभ्याउन सक्ने क्षमता भएको छ। अलिकति हाम्रो एउटा सानो खुट्टाको औँलामा अलिकति घाउ भएर हामीले हिँड्न सकेनौँ भने त्यो अवस्थामा के हुन्छ, कति महत्त्व रहेछ, हामी खोज्दै खोज्दै हिँडिरहेका हुन्छौँ है। आँखामा सानो कुरा धुलो मात्रै पऱ्यो भने हामी आँखा हेर्न सक्दैनौँ, आँसु आउँछ, हाम्रो अगाडिको दृश्यहरू सबै धमिलो हुन्छ। कति महत्त्व छ भने हामीले यस्ता यस्ता अङ्गहरू हामी हिरा मोती जुहारातले पनि हामीलाई रिप्लेस गर्न, त्यो अङ्गहरू रिप्लेस गर्न सक्दैन भने हामी यसलाई जोगाउनको लागि हामीले चाहिँ दिन कसरी बिताइरहेछौँ, त्यो सबै हेल्थलाई एक्सर्साइज गर्नेदेखि लिएर हेल्थी खानेकुरा खानेदेखि लिएर परिवारसँग सुमधुर सम्बन्ध कायम राख्नदेखि लिएर के चाहिन्छ एकजना व्यक्तिलाई सबल जिन्दगी बिताउनको लागि, त्यो सबै कुरा हामीलाई यो डिजिटल प्लेटफर्मले दिन्छ। यदि कसैको माइन्ड चाहिँ यहाँ ट्विस्ट भएर आएर यो के रहेछ त, बुझौँ न त, अब यसमा चाहिँ के गर्नुपर्ने रहेछ, कसरी चाहिँ गर्नुपर्ने रहेछ भनेर आउनुहुन्छ भने यो समय सापेक्षको माग हो, यो अहिलेको माग, अहिलेको जेनेरेसनको माग। अब हामी हाम्रा यो फिजिकल जबहरू हामी जसरी जान्छौँ नि 9 to 5, त्यो जबहरू बिस्तारै विलिन भएको अवस्था छ है। त्यो जब भएन भन्दैमा हाम्रो पेटले माग्दैन, हाम्रो शरीर हुँदैन र हाम्रो शरीर त रोबोट हुँदैन नि है। त्यो एउटा कारलाई, एउटा निर्जीव कार, मोटरसाइकलहरूलाई त चाहिन्छ, इन्धन चाहिन्छ भने हामीलाई त नमरिन्जेलसम्म चाहिन्छ। हामीलाई त अझ मरिसकेपछि नि हाम्रा छोराछोरीले कहाँ कहाँ लाने, कहाँ कहाँसम्म गएर अन्त्येष्टि गर्ने त्यो बेलासम्म चाहिन्छ। त्यसको लागि हामी सही कदम नचाल्ने त हो। त्यो कुरा बुझ्नु छ भन्ने कुरा चाहिँ यो बिजनेस सबैको लागि हो, उहाँहरूको लागि जो मान्छे चाहिँ अब होइन है मेरो लाइफ पनि चेन्ज गर्नुपर्छ, हेल्थ सँगसँगै अबको मेरो लाइफस्टाइल चाहिँ नेक्स्ट लेभलमा बाँच्नुपर्छ मेरो फ्युचरको लागि, मेरो सन्तानको लागि भने यो बिजनेस तपाईँको लागि। कोही केही जोड्न चाहनुहुन्छ भने सर्टकटमा?
के सबै नै अब समावेश भइसकेको छ। अब डिसिजन लिने पालो तपाईँको होइन, तपाईँलाई हेल्थ रोज्नु छ कि वेल्थ रोज्नु छ? हुन त वेल्थ बिना पनि बिना जिन्दगी त चल्दैन, तर कुन तरिकाले वेल्थ गर्ने भन्ने स्मार्ट डिसिजन भनेको तपाईँको हो, बुझेर अगाडि बढ्न सक्नुहुन्छ भन्छु म चाहिँ।
त्यही हो, अब बहिनीले भनिहाल्नुभयो होइन, सरस्वती बहिनीले। त्यही हो, हामी यो बिजनेस चाहिँ अहिलेलाई मात्रै होइन, हामीले यो गऱ्यो भने त भविष्य छ है। जो जो पनि अब अहिले हाम्रो लाइफमा आएर हेरिराख्नु भएको छ भने हजुरले सोच्नु पर्यो, सोच्नुभन्दा पनि तपाईँहरूले के गर्नुपर्छ भने यहाँ आएर चाहिँ यो प्लेटफर्मको लागि कसरी के हो बुझ्नु सक्नुहुन्छ। यहाँ जो हामी यो के अरे चारजना हुन्छ होइन, यहाँ चारजनाको नाम पनि त्यहाँ अगाडि स्क्रिनमा छ नाम, प्लस के अरे यो वेबसाइट पनिको नाम पनि छ। त्यसरी त्यहाँ आएर चाहिँ हजुरले त्यो वेबसाइटमा चाहिँ हजुरको नाम र इमेल दिएर चाहिँ हजुरलाई भिडियो आउँछ, त्यो भिडियो चाहिँ हेर्नुहोस् त्यहीँबाट होइन, पहिलो नम्बर 1। अनि के कसो फेरि के छ भने अब हजुरहरूले कमेन्ट गर्नु सक्नुहुन्छ मेसेजमा चाहिँ होइन, कमेन्ट सेक्सन बक्समा चाहिँ गर्नुहोस्, यो उसमा चाहिँ त्यसरी बुझेर अनि यसरी जोडिनु सक्नुहुन्छ यदि हजुर अब इन्ट्रेस्टेड हुनुहुन्छ भने। त्यही हो, अब सधैँभरि हामी विदेशमा काम गर्दा पनि यो भनेको एउटा पेचेक हो, जति काम गर्यो त्यतिसम्म यो दिन्छ कम्पनीले, हामीलाई कोही पेन्सन दिने होइन होइन, घर गएर पनि। त्यो अब घर गएर गर्दाखेरि चाहिँ हामीलाई कस्तो अब दुख बिमार हुन्छ नि त घरमा पनि, त्यतिखेर हामीसँग जेरो ब्यालेन्स हुनसक्छ। तर यो हामी भने यो प्लेटफर्म, यो एउटा स्मार्टफोनले हामी बिरामी हुँदा नि, हस्पिटलाइज हुँदाखेरि पनि बिजनेस रनिङ भइराख्यो। त्यो अनुसारले हाम्रो रन हुँदा चाहिँ आफ्नोलाई खर्च पनि त भयो अब होइन, किनभने यो त भनेको हाम्रो लङ लास्टिङ हुनु पऱ्यो, लाइफ टाइम हो, जब हामी जिउँछौँ, जब हामी सास हुन्जेल चाहिँ चाहियो नि होइन, त्यसरी त्यही हो। म अहिले चाहिँ यति नै हो। अनि एकदमै अब धन्यवाद छ अहिले जहाँ जहाँबाट अब लाइभ हेरिराख्नु भएको छ फेरि है त, धन्यवाद।
त्यही हो, अन्तिममा चाहिँ अब हामीलाई हेल्थ पनि चाहिन्छ, पैसा पनि चाहिन्छ होइन। दुइटै एउटा परिपूरक छ दुइटै होइन हाम्रो लागि चाहिँ। अनि हजुरहरूले चाहिँ अब हेल्दी पनि भएर अनि पैसा पनि इन्कम पनि जेनेरेट गरौँ भन्नुहुन्छ भने चाहिँ यो राम्रो प्लेटफर्म छ भन्न चाहन्छु होइन। हजुरहरूले बुझ्न सक्नुहुन्छ, बुझ्न मन लाग्यो भने भन्छु होइन। यदि हेल्दी नै छैन भने चाहिँ हामीले त्यो पैसाको अर्थ हुँदैन जस्तो लाग्छ होइन। अब सुरुमा हेल्दी त पक्कै हुनै पर्यो। अब हजुरहरूले कसरी लिनुहुन्छ, अहिले चाहिँ बल बस्छ भन्दै बलकै काम गर्नुभयो भने चाहिँ अनि त्यो पैसाको चाहिँ भोलिको दिनमा अर्थ हुँदैन। कति हामीहरूले भिडियोहरू देखिरहेको हुन्छु, न्युजहरू देखिरहेको छु, उपचार गर्नु जाँदाखेरि पैसा हुँदा पनि त्यो उपचार नभएकोहरू पनि देखिन्छ होइन। सबै पैसाहरू फ्यालेको देखिन्छ। त्यसलाई चाहिँ हामीले कसरी सही सही तरिकाले गर्ने भन्ने कुराहरू हुँदो रहेछ भन्ने जस्तो लाग्छ होइन। अब हेल्दी पनि हुँदै अनि इन्कम पनि जेनेरेट गर्नु चाहनुहुन्छ भने थोरै समय दिएर, बलको काम पनि होइन, बुद्धिको काम पनि होइन होइन, जिरो नलेजबाट चाहिँ यो बिजनेस मजाले रन गर्न सकिन्छ भन्न चाहन्छु। हस् त, धन्यवाद।
Thank you so much, all of you, for sharing the valuable insight. अब हामी अन्तिम अन्तिमै हो। अब एउटा चाहिँ एकजना हाम्रो बहिनी आउनु भएको छ। नमस्कार हजुर सबैजनालाई, सबै लिडरलाई, I'm watching live from USA Ohio भन्नुभएको छ। Thank you so much बहिनी, वाचिङ एन्ड सपोर्टिङ। हजुर चाहिँ सधैँ आइरहनुहुन्छ, हामीलाई सपोर्ट गरिरहनुहुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि यहाँहरूले जो जसले हेर्नुभयो र कमेन्ट मात्रै ड्रप गर्न बिर्सिनुभयो अथवा फुर्सद हुन्छ नि, अहिले त टिकटकमा पनि त्यो डल्ला डुली भन्छ नि, त्यही इमोजीहरू मात्रै उ गर्नुहुन्छ, लेख्नलाई त्यति अल्छी गर्ने भइसक्नु भयो है मान्छेहरूलाई। कस्तो जाँगर लाग्दैन, कसैलाई आउँदैन भन्नुहुन्छ, कसैले गर्नुहुन्न, ठिक छ। हेरेर हेरेर इन्सपायर भएर स्टेप इन हुनु नै सबभन्दा ठुलो कुरा हो। हामीले चाहिँ कति इन्सपायर गर्न सक्यौँ, कति मोटिभेट गर्न सक्यौँ, कति गोल्डन नगेट दिन सक्यौँ, त्यही ठुलो कुरा हो है। अनि आजलाई यति नै भन्छु। जहाँ जहाँबाट हेरिदिनु भयो, हामीलाई साथ सपोर्ट दिनुभयो र रिप्ले हेरेर हामीलाई साथ सपोर्ट दिनुहुने सबैजनालाई thank you, thank you, thank you भन्न चाहन्छु। अहिलेको यो सेसन हाम्रो आजको दिनबाट बिदा चाहन्छौँ। नमस्ते, stay tuned, stay connected, bye bye.
Bye bye, bye bye.